र हाम्रो गोसाइकुण्डाको यात्रा सुरु भएको छ अब कलङ्कीबाट, र मसँग छ विवेक केसी राइडर। अहिलेको लागि चाहिँ फिलहालको लागि चाहिँ अहिले हामी अब शिरीषको घर जाँदैछौँ है। अनि शिरीषलाई त्यहाँबाट पिक गरेर अनि हामी लाग्छौँ उता धुन्चे आजको।
अहिले कति बज्यो? अहिले
र अहिले बज्यो 11:30 जस्तो बजिसकेको छ, 11:30 बजिसकेको छ। र आज हाम्रो धुन्चे पुग्ने टार्गेट छ। अनि धुन्चे पछि चाहिँ भोलि हाम्रो फुल ट्रेक अन सुरु हुन्छ। ल विस
एक्सपिरियन्स सुनाउँदै जान्छौँ। अहिलेलाई चाहिँ हामी साइन अफ गऱ्यौँ।
अब हामीले पाण्डेलाई भेटिसकेको छौँ। अब हामी यहाँबाट हुँदै त्रिशुलीको हाइवे हुँदै जान्छौँ। बाइक NS 200 पुगिसकेका छौँ हाम्रो गन्तव्यतर्फ।
अगाडि हाम्रो राइडर
राम्रो च्यापेर जिले त।
हेर्न पाउनुहुन्छ, विक्रमले राम्रो च्यापेर गएको छ। यहाँ हाम्रो बाटोहरू, गाउँ गाउँको बाटोको अलिकति रुखहरू झर्ने काम भइरहेको छ।
शिरीषले अगाडि राइड गरिरहेको छन् यो धुलोहरूको बिचमा। यो धुलो बाटो बढ्दै बढ्दै माथि डोजरको काम भइरहेको छ बाटो बनाउने।
ककनीको डाँडा देखाइदिएँ, ककनीको डाँडा त्यो माथि हो क्या, ककनीको डाँडा।
कुन हो त्यो माथि चाहिँ ककनीको डाँडो हो अरे। यतैतिर हो स्ट्रबेरी फार्मिङ।
राम्रो बाटो अहिले त हामी ओहो राम्रो बाटो आएर हाम्रो यो धुलोले स्वागत गरिरहेको छ। ओहो देख्न सक्नुहुन्छ यहाँ कत्रो धुलो, बाइक पनि गायब भइरहेको छ। डेन्जर धुलो।
काठमाडौँ भ्याली हाम्रो देखिएको छ। हामी अल्पाइन फरेस्ट हुँदै टोखाको डाँडा कटेर अब हामी त्रिशुलीको हाइवेतिर निस्किँदैछौँ। निकै नै रमणीय छ यहाँको डाँडा पाखाहरू, बाटो पनि राम्रो राम्रो नै छ।
अब लास्टमा पिच हुने क्रममा हो क्या यो बाटो। अब पिच भए त राम्रो भइहाल्छ। जङ्गल त मिठो रहेछ, कुन जङ्गल?
राम्रो अल्पाइन फरेस्टहरू होइन, अल्पाइनै त होला नि होइन।
अल्पाइनै हो जस्तो छ। यस्तो फोटो हेर्दा सल्लाह हो क्या हो
यो सल्लाह हो, कुनैमा अल्पाइन पनि छ। हो यो चाहिँ अल्पाइन हो क्या।
यो होइन?
हामी चाहिँ अहिले रानी पौवा नुवाकोट आइसक्यो।
नुवाकोट आइसक्यौँ। रानी पौवा
रानी पौवा नुवाकोट,
नुवाकोट कति होइन?
ककनी रानी पौवा,
वार्ड नम्बर 1 हो क्या,
ककनी 4।
4। भनेपछि ककनी पनि नुवाकोटमै पर्छ त्यो।
बाटोहरू पुरै निर्माणाधीन परिस्थितिमा रहेछ।
बाटो आयो नि यो त यार, हिमालयन रोडिज जस्तो भयो त। हाम्रो अगाडि राइडर हो यहाँ पाण्डेजी पुगिसक्नु भएको छ। पाण्डेजी त खतरा राइडर हो नि हाम्रो, स्पिडको वेमा मात्रै भन्नुहोस् कि पाण्डेजी
के भनेको यस्तो निर्माण चाहिँ आफै आइरहेको छ यता। ओहो बहुत ठुलो छ यो।
चरुवा बङ्गुर रहेछ, चरुवा बङ्गुर एक साल राखेको नि मैले चरुवा बङ्गुर। जहिले पनि कन्टेन्ट बनाउनु त नजान्ने रहेछ।
किन
आउनु खिच्ने ठाउँ
हार्दैछु।
के नाम?
नमस्कार।
ठाउँको नाम के हो?
ठाउँको नाम ककनी छ हो, कुवाको नि हो कि के भन्ने त्यस्तै के थियो। ककनी पनि ठुलो रहेछ त होइन?
ल
कैरेनी,
खैरेनी,
खैरेनी भन्ने रहेछ। खैरेनी, खैरेनी।
खैरेनी कि खैरेनी?
मदनपुर नुवाकोट, यो चाहिँ मदनपुर नुवाकोट, मदनपुर,
मदन
मदनपुर।
वार्ड नम्बर 6 त
भगवान्
यहाँ रहेछ। हाम्रो राइडर शिरीष सर, हाम्रो अर्को third rider Ashish sir, big shout out to Ashish sir, Shirish सरलाई पनि बिग साउट आउट।
यो चाहिँ 0.5मा खिचेको थियो, 0.5मा पनि राम्रो आउँछ त्यो ड्राइभ गर्दा खिचेको। हामी बिच बाटोमै अड्किएका छौँ। यहाँ बाटो भत्काउँदै रहेछ। केही नभए पनि आधी घन्टा 45 मिनट चाहिँ अब हामी यहीँ नै हुन्छौँ। हाम्रो हिरो चलाइरहेछन् यहाँ, डोजरको रमिता हेरिरहेछन् दुईजना साथीहरू भएर। त्यो बाटो बन्द भएको कारणले चाहिँ हामी फेरि पछाडि गएर फेरि माथिबाट बाटो छ भन्ने कुरा आयो। त्यही भएर हामी माथिबाट जाँदैछौँ अहिले। बाटो चाहिँ त्यहाँ ऐने चाहिँ लास्टै उकालो थियो।
मोबाइलमा खिच्न नि सक्दैन है।
खिच्न त ठिकै छ।
ए बाटो
ए पक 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 के हो कन्ट्री बाटो यस्तो साह्रो।
यही खोला कटियो कि बल्ल हामी बाटो। उयो बस्नु बाटोको अवस्था निकै नै दयनीय अवस्थामा बाटो आइरहेछौँ हामी। राम्रो थियो भ्यू त। बाटो अब बनाउने क्रम चलिरहेछ नेपालभरि नै, त्यही फिल भइरहेछ। हामी यहाँ यसो रेस्ट ब्रेकमा शिरीष सर भिडियो बनाउँदै हुनुहुन्छ, यता आशिष सर।
जान पर्ने उहाँ नुवाकोट छमा हामी गाउँ गाउँ डाँडामा।
बाटो देखा न बाटो, ओहो गलत लेन हालेँ क्या मैले।
बाटोमा निस्किन्छ होइन बुवा यताबाट?
यता ए ल हस्, धन्यवाद बुवा।
यहीँ ठाडो बाटो रहेछ यार, ब्रेकै नभएको नम्बर 1मा झार्दा पनि यस्तो ब्रेक च्याप्नु पर्यो। हेर्न यही जङ्गलमा यहीँ आइयो यार घुमेर फेरि कहाँबाट राम्रो घुमाइ भयो आज जङ्गलमा। जङ्गलमै मङ्गल हे भने जस्तो भयो। राम्रो ब्रेक च्यापो, प्रेसरै हाल्न पर्ने पनि ब्रेकलाई। होन्डा एक्सआरमा हामी, होन्डा एक्सआरले पनि यतिको बाटो यो पहिलोचोटि भेट्यो। 150 होन्डा एक्सआर लगभग 5 वर्ष पुरानो होन्डा एक्सआरले कोही ठाउँ पिच गर्दैछन्, कोही ठाउँ पिच गरेछन्, कुत्ताहरूले रिसायो क्या हो। कुन बस्तीमा आइयो अब यताबाट अझै यता तलतिरै डार्ने भयो, अघिकै बाटोमा निस्किने भइदियो क्या होइन।
हेर्नु ल त्यो खोल्सातिर होला है, त्यो कुन खोल्सा?
त्यो खोल्साबाट हामी यता माथि डाइभर्ट भयो, त्यहाँ माथि
माथि पुरै माथि डाइभर्ट भएर हामी फेरि तल आयो। हाइवे भन्दा नि हाइवेको माथिल्लो बाटो गाईवे हो, यो गाईवे हो।
यता पनि अझै
गाईवेको पनि अझै माथि हाम्रो डाइवे हो त्यो त।
हाइवेमा पुगेको हामी फेरि। अब त फेरि अलिकति हाइवे, आधा हाइवेमा आइयो नि त।
ड्राइभर साहब आउँदै हुनुहुन्छ पछाडि हाम्रो।
अनि यो बस चाहिँ कहाँबाट हिँड्दो रहेछ त फेरि? त्यही त्यसले खनेकै बाटो हिँड्छ त।
अब एकछिन कुर्छ त्यो बसले।
तर अब त सफा पनि गर्न लाग्यो होला कि।
ल खडा खडा। अमरे खोला आइपुग्यो चाहिँ।
चार्जिङ सेल हाउस छ लोकल लोकल सुकुटी सुकुटी त यता पनि पाइन्थ्यो होला कि, हो कि नै?
अँ
अन्त त एकचोटि
बलकोट अमरे भयो, जाम अब उतै जाम के छिटो भइहाल्छ।
लोकल लोकल पाराको सुकुटी सुकुटी पाइने ठाउँ त यता पनि थियो होला कि भनेको सुकुटी त्यहाँ छ। खरबुजा सो गर्नलाई यो हामीले त अब यहाँ किनेर 50 रुपियाँ किलो रे। ओसेहरूले चपा स्न्याप।
एक्कासी हामी हाइवेमा आइपुगेका छौँ त्यो खन्चन खन्चन पहाडको बाटोबाट।
नगरपालिकाबाट हाम्रो यात्रा अगाडि बढिरहेको छ। पासाङ लामो हाइवे अन्तर्गत पर्छ यो हाइवे। अब हामी हाम्रो यात्रा धुन्चेसम्मको छ। अहिले राइडरमा हुनुहुन्छ आशिष क्लबको आशिष सर। राम्रो ढलाउँदै आउनु भएको छ बाइकलाई। गेर्खु खोला पुल धुन्चे जाने बाटो अब विदुरबाट छुटियो, जङ्गलको फेद फेदबाट यो पासाङ लामो हाइवे हुँदै हामी हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। करिब करिब बेलुकाको 5 बजेको अवस्था छ। 5 बजेर 20 बजिसकेको रहेछ, 5:20 भएको रहेछ। अझ हामीलाई अलिकति ककनीको हाइवेको बाटोले अलिकति धोका दियो, नभए समयमै आइपुगिन्थ्यो हामी। बाटो चाहिँ राम्रो रहेछ। कस्तो लागिरहेको त बाटो आशिष सर?
बाटो त अप्ठ्यारो छ।
ल रसुवा जिल्लाको गेटमा हामी आइपुग्यौँ। जाम जाम ल शिरीष सर अगाडि हिँड्नुहोस्। जाम। वन जङ्गलको संरक्षण गर्दै लाङटाङ राष्ट्रिय निकुञ्जको लाङटाङ नेसनल पार्क मात्रै भन्छ। गोसाइकुण्ड खै त
गोसाइकुण्ड के अरे त्यो ठाउँको नाम?
धुन्चे सोधौँ न बुवा, हाम्रो यो धुन्चे जाने यतैबाट हो? ए हस् ल बुवा, हस् हस्, धन्यवाद। अब यहीँबाट जाउँ। हाम्रो हाइवेबाट अब हामी चाहिँ अलिकति सब हाइवे अथवा यसलाई रुरल रोड पनि भन्छ। रुरल रोड प्रोजेक्टको डिओआरको प्रोजेक्ट अन्तर्गतका बाटाहरू हुन् यिनीहरू। अब हामी धुन्चेको बाटोलाई अगाडि बढ्दैछौँ। यो दिनी भन्ने ठाउँबाट हामी अगाडि बढिरहेका छौँ। निकै नै रोमाञ्चक ठाउँ हेर्दै हेर्दै अवलोकन गर्दै मोटरसाइकलमा हिँड्न पनि निकै नै रोमाञ्चक डाँडा काँडा हेर्दै अगाडि बढ्न पाइराखेको छ। बाटो पनि धेरै राम्रो रहेछ। अहिलेसम्म त राम्रै नै छ यता आएपछि त। नेपालको धनहरूमा राख्नुपर्नेमा एउटा यो डाँडा काँडा पनि हो जस्तो लाग्छ मलाई चाहिँ। यो डाँडा काँडा नै हाम्रो धन हो। हामी यो बाहेक अरू कोही कुरामा पनि धनी हुन सक्दैनौँ नेपालीहरू। त्यही भएर यो डाँडा काँडा पनि वर्षको एकपटक अथवा 2 वर्षको एकपटक भए पनि अवलोकन गर्न अवश्य पनि आफ्नो सायद जुराउनु होला। कालिका स्थान रसुवामा हामी आइपुगेका छौँ। कालिका 2 निकै नै रमाइलो बस्ती रहेछ। कालिका गाउँपालिका।
गर्मीको महिनामा आउँदाखेरि पनि यो हामीलाई जाडोको महसुस गर्न पाइराखेको छ। हेर्न सक्नुहुन्छ भ्यू, पहाडहरू कति अल्गा पहाडहरू छन्। यो हाम्रो राम्चे बजार। अब हामी यसरी बढ्दै बढ्दै हाम्रो यात्रा आजसम्म चाहिँ धुन्चेमा हुन्छ। आज धुन्चेमा हाम्रो यात्रा सकिन्छ। अब अहिले करिब करिब बेलुकाको 6:45 जस्तो समय पनि भएको छ। राम्चे बजार जाडो नै छ यहाँ, मान्छेले ज्याकेटहरू पनि लगाएरै बस्नु भएको छ। धेरै राम्रो बजार लाग्यो। धुन्चे अब 13 किलोमिटर, धुन्चे अब 13 किलोमिटर। अगाडि पनि देख्न सकिन्छ राम्रो बस्ती बसेको छ पहाडको विशाल विशाल चट्टानले बनेको पहाड ठुलो। बिस्तारै बिस्तारै, ए आरामसे आरामसे। हिलो छ्यापेर गएको हामीलाई, ढाड ढाडमा हिलो छ्याप्यो यार। BYD dolphin नाकाबाट भित्रिरहेको छ। राम्रो डल्फिनहरू गयो। धुन्चे बजार फाइनल्ली 8 बजे। धुन्चे बजार ठुलै रहेछ है धुन्चे बजार त।